विशेष गरेर नेपाल कृषि प्रधान देश भए तापनि यहाँको कृषि प्रणाली परम्परागत विधिमा आधारित छ। कृषि उत्पादन तथा उत्पादकत्वमा सुधार ल्याउन नवीनतम प्रविधिको प्रयोग, वैज्ञानिक कृषि प्रणालीको अवलम्बन तथा व्यवसायीकरण आवश्यक देखिन्छ। जलवायु परिवर्तन, उत्पादकत्वमा गिरावट, खाद्य सुरक्षामा असन्तुलन, प्रतिस्पर्धात्मक क्षमताको अभाव तथा ग्रामीण क्षेत्रमा कृषि श्रमिकको न्यून उपलब्धता जस्ता समस्याले नेपाली कृषि क्षेत्र चुनौतीपूर्ण बन्दै गएको छ। कृषिमा प्रविधि, मेसिनरी तथा प्रविधिको प्रयोगले उत्पादन वृद्धि, समय तथा श्रमको बचत तथा आधुनिक खेती प्रणालीको प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान पुर्याउनेछ। उन्नत बिउ बिजन, जैविक मल, स्मार्ट कृषि यन्त्र तथा नवीनतम सिँचाइ प्रणालीको प्रयोगले कृषकलाई आत्मनिर्भर बनाउन सहयोग पुग्नेछ। यसै सन्दर्भमा कृषि प्रविधि प्रदर्शनी तथा रैथाने खाना महोत्सवको आयोजनाले आधुनिक कृषि प्रविधिको जानकारी प्रदान गर्नुका साथै परम्परागत रैथाने खानाको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। नेपालको विविध भौगोलिक बनावट, सांस्कृतिक सम्पदा तथा जातीय विशेषताले विभिन्न प्रकारका रैथाने खाद्य परिकारको विकास गरेको छ। यी परिकारहरू पोषणयुक्त, स्वास्थ्यका दृष्टिले लाभदायक तथा स्थानीय पहिचानको प्रतीक हुन्। आधुनिक खानपानका कारण रैथाने खानाको प्रयोग घट्दै गएको परिप्रेक्ष्यमा यसको संरक्षण र प्रवर्धन आवश्यक देखिन्छ। उत्पादनशील क्षेत्रमा लगानी प्रवर्धन गरी नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकास गर्ने विभिन्न आर्थिक नीतिहरूको लक्ष्य प्राप्ति तथा अपेक्षा गरिएका दिगो विकासको उद्देश्य पूरा गर्ने महत्त्वपूर्ण क्षेत्रहरूमध्ये एक कृषि क्षेत्र हो भन्ने कुरा आत्मसात गर्दै मिश्रित भौगोलिक अवस्थिति, मिश्रित जात जाति सँगै मिसिएर आउने कला तथा संस्कृति र सो कलासँग सम्बन्धित उत्पादनहरू बेजोड सङ्गम रहेको पूर्व पश्चिम राजमार्गको मध्यभाग तथा गण्डकी प्रदेशमा पर्ने यस मध्यविन्दु नगरपालिकाको कृषि क्षेत्रमा प्रविधि तथा आधुनिकीकरणका लागि प्रविधि प्रसारको सोचका साथ कृषि प्रविधि प्रदर्शनी तथा रैथाने खाना महोत्सवको अवधारणा अनुरूप 2081 फागुन 22 देखि 24 गतेसम्म 3 दिन मध्यविन्दु कृषि प्रविधि प्रदर्शनी तथा रैथाने खाना महोत्सव आयोजना गरिएको छ। यस महोत्सवले कृषि प्रविधि र परम्परागत खानाको महत्त्वलाई उजागर गर्दै कृषक, अनुसन्धानकर्ता, उद्यमी तथा नीति निर्माताहरूलाई एकीकृत गर्ने अवसर प्रदान गर्नेछ। यसले स्थानीय उत्पादनको बजार प्रवर्धन, कृषि क्षेत्रमा नवप्रवर्तनशील सोचको विकास तथा खाद्य सुरक्षामा योगदान पुर्याउने लक्ष्य राखिएको छ। उद्देश्यहरू: नवीनतम कृषि प्रविधि तथा उपकरणहरूको प्रदर्शनी गर्नु, परम्परागत रैथाने खानाको प्रवर्धन र संरक्षण गर्नु, कृषक, उद्यमी तथा प्राविधिक अनुसन्धानकर्ता बीच अन्तर्क्रिया गर्ने अवसर प्रदान गर्नु, कृषि क्षेत्रका नवीनतम प्रविधिहरूको जानकारी सर्वसाधारणमा पुर्याउनु, स्थानीय उत्पादनको बजार प्रवर्धनमा सहयोग पुर्याउनु, वित्तीय संस्था मार्फत कृषि कर्जाको लागि सहजीकरण गर्नु, कृषि बाली तथा पशुपक्षी बिमाबाट कृषकलाई लाभान्वित गराउनु। कार्यक्रमको विवरण: कार्यक्रम मध्यविन्दु कृषि प्रविधि प्रदर्शनी तथा रैथाने खाना महोत्सव, स्थान नवजागरण नमुना माविको रङ्गशालामा मध्यविन्दु 7, मिति 2081 फागुन 22 देखि 81 फागुन 24 सम्म रहनेछ। कार्यक्रमको आकर्षकहरू: आधुनिक कृषि प्रविधि, जैविक कृषि, स्मार्ट कृषि उपकरण, रैथाने बिउ बिजन तथा मलहरूको प्रदर्शनी र बिक्री, कृषि विज्ञ सरोकारवालासँग अन्तर्संवाद कार्यक्रम, विभिन्न भेगमा रैथाने परम्परागत परिकारहरूको प्रदर्शनी, स्वाद परीक्षण तथा बिक्री, अन्तर्विद्यालय कृषिसँग जोडिएका हाजिरी जवाब कार्यक्रम प्रतियोगिता, विभिन्न जात जातिको मौलिक सांस्कृतिक प्रदर्शनी। लक्षित वर्ग: महोत्सवमा स्थानीय कृषकहरू सहित विद्यार्थी, सरोकारवाला लगायत लाभान्वित हुने हाम्रो अपेक्षा रहेको छ। 3 दिनसम्म सञ्चालन हुने महोत्सवमा कुल 25,000 जना प्रत्यक्ष सहभागी हुने हाम्रो अपेक्षा छ। स्थानीय लक्षित वर्गमा स्थानीय कृषकहरू, कृषि अनुसन्धानकर्ता तथा विद्यार्थी, कृषि प्रविधि तथा खाद्य प्रशोधन उद्यमी, व्यवसायी तथा स्थानीय उत्पादक, सम्बन्धित सङ्घ संस्था, वित्तीय संस्था, सम्भावित साझेदारीहरू हामीलाई सहयोग गर्ने संस्थाहरूको रूपमा हामीले लिएका छौँ। सङ्घीय तथा प्रदेश मन्त्रालय, स्थानीय तहहरू, नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ, कृषक समूह महासङ्घ, विभिन्न विकास साझेदार संस्थाहरू, एनजिओ, आइएनजिओ, कृषि कम्पनी तथा फर्महरू, जिल्ला स्थित विभिन्न कृषि विकास, पशु सेवा तथा सम्बन्धित कार्यालयहरू, विभिन्न शैक्षिक संस्था, विद्यालय, क्राफ्टसन एन्ड क्राफ्टसन आदि, कृषक समूह लगायत सम्बन्धित संस्थाहरू, बैङ्क तथा स्थानीय सहकारी संस्थाहरू। अपेक्षित परिणाम: कृषकहरू नवीन कृषि प्रविधिबारे सचेत हुनेछन्, कृषि मेसिनरी तथा औजार प्रविधिको बिक्री वितरण हुनेछ, रैथाने खानाको संरक्षण तथा प्रवर्धन हुनेछ। कृषि प्रविधि तथा स्थानीय उत्पादनको बजार प्रवर्धन हुनेछ। अनुमानित आम्दानी तथा खर्चमा महोत्सवमा कृषि तथा प्रविधि प्रदर्शन, स्टल व्यवस्थापन, मञ्च तथा साउन्ड सिस्टम, सहभागी कृषक समूह व्यवस्थापन, कृषि प्रविधि प्रदर्शनी, झाँकी व्यवस्थापन, सांस्कृतिक प्रस्तुति, अन्तर्क्रिया कार्यक्रम, विद्यालय हाजिर जवाफ कार्यक्रम, माटो तथा गोबर परीक्षण कार्यक्रम, रैथाने खाना प्रदर्शनी कार्यक्रम व्यवस्थापन, प्रचार प्रसार, फ्लेक्स, ब्रोसर तथा अन्य छपाई लगायतका कुल 18,50,000 बजेटको व्यवस्थापनमा हामीले कार्यक्रम तय गर्दैछौँ। महोत्सवलाई सफल बनाउन आवश्यक बजेट व्यवस्थापनका लागि नगरपालिकाले कृषि ज्ञान केन्द्र, भेटेनरी अस्पताल तथा पशु विज्ञ केन्द्र, स्थानीय वित्तीय संस्था, छिमेकी स्थानीय तह लगायतका सहयोग प्राप्त हुने अपेक्षासहित त्यसको व्यवस्थापनको लागि आवश्यक समन्वय गरिरहेको छ। महोत्सवमा कृषि प्रविधि तथा रैथाने खानाको लागि स्टल र प्रवेशलाई निःशुल्क गरिएको छ। अन्य केही होटल तथा अन्य व्यावसायिक प्रतिष्ठान स्टलहरू व्यवस्थापनका लागि रकम तय गर्ने गरी कार्यक्रमको आयोजना गरिएको छ। तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै खानाहरू अस्वस्थकर खाना पनि छ भन्ने हाम्रो समाजले आज त्यो कुरा बुझिरहेछ। हामी त्यसो भएको स्वस्थकर खाना के हो त? हाम्रो हिजोको हाम्रो स्वस्थ जीवनशैलीसँग जोडेर स्वस्थकर खानालाई परम्परागत तपाईँको रैथाने खानाहरूलाई हाम्रो त्यो स्वस्थकर खाना उत्पादन गर्ने र त्यो कुरालाई हामीले जोड गर्न खोजेका चाहिँ छौँ। र अर्को गत वर्ष पनि यो महोत्सव हामीले यो जस्तो महोत्सव त गत वर्ष हामीले गरेको छैन। हाम्रो पहिलो वर्षको यो चाहिँ महोत्सव हो। हामीले गर्न खोजेको यो महोत्सव चाहिँ यो पहिलोपटक मध्यविन्दु नगरपालिकाले गर्न खोजेको। यो वास्तवमा हाम्रो यसको मेन फोकसिङ उद्देश्य भनेको चाहिँ आज हाम्रो नेपालमा देखिएको एउटा समस्या के छ भन्दा हाम्रो कृषिमा वास्तवमा नेपाली जनै आकर्षित छैन। कृषिमा दुई खालका मान्छेहरू आज कृषिमा काम गर्छन्। एउटा चाहिँ कहीँ पनि अन्य ठाउँमा आफ्नो विकल्प जसको छैन ती मान्छेहरू, धेरै मान्छेहरू त्यो विकल्प नभएका मान्छेहरू मात्रै काम गर्छन् र आफ्नो जमिन बाँझो छ, अब हामीसँग त्यो बाँझो किन राखिहाल्ने भन्ने हिसाबले काम गर्नेहरू। र अर्को चाहिँ तपाईँको केही मान्छेहरू मात्रै, थोरै मान्छेहरू कृषि पेसाको रूपमा, प्रोफेसनको रूपमा चाहिँ कृषि पेसालाई अवलम्बन गरेको देखिन्छ। त्यो पनि घट्दो सङ्ख्यामा हामी देख्छौँ। यो हुनुको पछाडि कारण के छ भने हाम्रो उत्पादन भनेको वास्तवमा यो हिजो जीवन गुजारा गर्ने खालको उत्पादन हो। यो कुरा तपाईँ हामी सबैलाई थाहा छ। यो जीवन गुजाराको उत्पादनले, हाम्रो उत्पादनले न हामीलाई उत्पादन पुग्छ, न उत्पादनमा कोही मान्छे टिक्न सक्छ। यो हुनुको पछाडि अर्को के भयो भने हामीसँग प्रविधिको पनि ज्ञान भएन, प्रविधिको चाहिँ तपाईँको उपलब्धता पनि भएन। र अर्को कुरा हाम्रो जग्गा जमिनहरू पनि एकदम सानो सानो पाटहरूमा जग्गा जमिन छ, जसलाई हामीले घरायसी काम बचेको समयमा खेतीपाती गर्ने भन्ने ढङ्गले उपयोग गर्दै आयौँ। यसलाई अब तपाईँको चेन्ज गर्नुपर्छ। यो कुरालाई हामी नगरपालिकाले यो नगरवासीहरूलाई सन्देश दिनुपर्छ र अन्य क्षेत्रलाई पनि यो एउटा सन्देशको रूपमा अगाडि बढ्छ। किनभने अब हामी नगरपालिकाले गर्ने सहयोगमा पनि समूह चाहियो, संस्था चाहियो, टिम चाहियो, निश्चित तपाईँको क्षेत्रफल चाहियो, निश्चित क्वान्टिटी चाहियो र त्यसको आधारमा तपाईँको व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्नु पर्यो र अनि मात्र बजारीकरण हुन्छ। यो व्यक्ति व्यक्ति खोजेर बजारीकरण हुँदैन, एउटा समूहले नै तपाईँको त्यो सबै व्यवस्थापन गर्न सक्छ। त्यसो भएको हुनाले अब अलिक ठुलो प्लान्टमा काम गर्ने, मेसिन उपकरणहरूको प्रयोग गर्ने। अब हामी मेनुअली काम गरेर हाम्रो उत्पादन भएन भनेर हामी सधैँभरि कराएर मात्रै भएन, अब मेनुअली उत्पादन गरेको चिज विश्व बजारमा उत्पादन भएका, प्रविधि प्रयोग गरेर चाहिँ उत्पादन भएका चाहिँ बजारहरूसम्म हामी टिक्न सक्दैनौँ भन्ने सन्देश चाहिँ हामीले वास्तवमा यो नगरवासीलाई दिन खोजेको हो। र नगरवासीलाई मात्रै नभएर आम तपाईँको यो खालको सन्देश हामीले मध्यविन्दु नगरपालिकाको तर्फबाट दिन चाहेका हौँ। यसलाई भेराइटी पुग्दैन भनेपछि हामीले हाम्रो यहाँको फुडहरू के हो त, हाम्रो खानाहरू के हो, हामी हाम्रो मध्यविन्दु नगरपालिकाको एउटा हाम्रो नगरगाममै पनि छ, हामी चाहिँ प्राकृतिक जीवनशैलीको कुरा गरिरहेछौँ, स्वस्थ जीवनशैलीको कुरा गरिरहेछौँ। त्यो हिसाबले हाम्रो फुडलाई पनि अलिकति एउटा फुड फेस्टिभललाई पनि त्यसमा जोडौँ, जहाँ चाहिँ तपाईँको आउने आगन्तुकहरू पनि इन्टरटेन पनि गर्नुहुन्छ र हामीले वास्तवमै हामीले खाइरहेको खाना के रहेछ भन्ने चाहिँ म्यासेज उहाँहरूले पाउने पनि हो। जस्तो आज हामीले अहिले तपाईँहरूलाई भन्ने हो भने हामी प्रेसर कुकर प्रयोग नगर्नुहोस्, त त्यहाँ आउने खाना पकाउँदा हामीले अब माटोको भाँडाहरू प्रयोग गर्नुहोस्, कराईहरू प्रयोग गर्नुहोस्, अब तपाईँको कसौडीहरू प्रयोग गर्नुहोस् र अलिकति तपाईँको चाहिँ स्वस्थकर खानाको लागि भान्सा पनि स्वस्थकर हुनुपर्छ। उत्पादनदेखि लिएर हाम्रा भाँडाकुँडाहरू प्रयोग गर्ने पनि कुराहरूमा हामीले यो खालको म्यासेज चाहिँ तपाईँको र अनि विभिन्न खालका भेराइटीहरू अहिले हामीलाई निस्केका थुप्रै खालका भेराइटीहरू पनि चाहिँ छन् र रैथाने खालका भेराइटीहरू पनि चाहिँ छन्। त्यो दुईटै भेराइटीहरू हाम्रो चाहिँ तपाईँको स्टलमा त्यहाँ चाहिँ प्रदर्शनमा हुनेछ र बिक्री हुनेछ। त्यो हिसाबले हामीले त्यसलाई भेराइटी जोड्न खोजेको। अर्को हामीले यहाँको आम विद्यार्थीहरूलाई पनि इन्टरटेन गर्ने के चिज दिने त भन्ने हिसाबले हामीले विद्यालयको कार्यक्रमहरूलाई पनि एउटा ढङ्गबाट हामीले त्यहाँ चाहिँ जोड्दैछौँ। त्यहाँ बच्चाहरूको नृत्यहरू हुनेछ, त्यहाँ चाहिँ हामीले हाजिरी जवाबको पनि जोडेका छौँ, तर हाजिरी जवाब भन्दा पनि हाम्रो वक्तृत्व कला प्रतियोगिताहरू बच्चाहरूको हुनेछ र त्यहाँ चाहिँ तपाईँको विभिन्न खालका पिक्चर पोस्टरहरूको कम्पिटिसन पनि हामीले यो जलवायु परिवर्तनको विषयलाई पनि हामीले मेन फोकस गरेका छौँ। किनभने हाम्रो आम विद्यार्थीहरू अब चाहिँ यो जलवायु परिवर्तनको विषय मुद्दा हाम्रो हरेक घर घरमा पुग्नुपर्छ भन्ने म्यासेज दिने गरी तपाईँको जलवायु परिवर्तन, जलवायु उत्थानशील खालका कार्यक्रमहरू हाम्रो कृषिमा पनि हाम्रो हरेक विकास निर्माणका कामहरूमा हामीले भनिरहेका छौँ पनि कृषिमा पनि त्यो खालको चाहिँ कृषि थ्रु पनि हामी चाहिँ यो कुरालाई जोड गर्नुपर्छ भन्ने उद्देश्यले नै हामीले यसलाई अरू चिजको पनि तपाईँको यसलाई अलिकति कम्पोजिसन हामीले त्यो हिसाबले चाहिँ व्यवस्थापन गर्न खोजेका हौँ।